बालेन्द्र शाहलाई स्टन्टबाजी भन्न चाहिँ कसैले पनि सक्दैनन्। उहाँलाई स्टन्टबाजी गर्नु नै छैन, एक्सनमै उत्रिनु भइरहेछ त। हामी बालेन्द्र शाहसँग चाहिँ जसुकैलाई पनि गाह्रो छ कि भ्रष्टाचार गर्नु भएन कि साँच्चीकै विकास गर्नु पर्यो। गफ हानेका भरमा अहिलेका नेपाली जनताले अब चाहिँ मत हाल्दैनन्। पानी जहाज आइहाल्यो, पानी जहाज आइहाल्यो भनेर पानी जहाजको अफिस खोल्नुभयो, पानी जहाज आएन। त्यो पानी जहाजको अफिसमा दिउँसै कौडा खेलिन्छ। कौडा खेले बापत हामी नेपाली जनताले तिनीहरूलाई पाल्नु पर्यो। यो बालेन्द्र शाह भन्ने कहाँबाट फुत्ता आयो, यसो काठमाडौँका मान्छे ठकठाक पारेर जितो, कहिले नदेखेको मान्छे कहाँबाट आयो, न जेल बसेको छ, न हाम्रो जस्तो इतिहास छ भन्नुहुन्छ। तर काठमाडौँका चेतनशील मतदाताले यी ठगहरू, यिनीहरू गफास्टी मात्रै हुन्, काम नगर्ने हुन्, कुरो गर्छन्, काम केही पुर्याउँदैनन्। त्यसो होइन, पार्किङ उठा, त्यसलाई पस्नै नदे भनेर बालेन्द्र शाहलाई धम्क्याउने, थर्काउने, मार्शल आर्टवाला मान्छेलाई पठाइदिने, वडा अध्यक्षलाई बुरुक।